प्रभु येशूको नाममा सबैलाई जय मसीह। ल, आज बाल जागृतिको दोस्रो दिन, पहिलो सेसनमै छौँ हामी। म पहिला सार्डिसको मण्डलीलाई प्रभु येशूले जुन चिठी पठाउन भएको, सार्डिसको मण्डलीको बारेमा जे कुराहरू गर्नुभएको यही म पढ्छु एकचोटि। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ। तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। यो साह्रै महत्त्वपूर्ण। यो सार्डिस मण्डली चाहिँ एकदम जोसिलो, जागरिलो, एकदम ठ्याक्क ठ्याक्क परमेश्वरको निम्ति कुनै कुरामा पनि नगर्ने, एकदम जोसिलो जागरिलो हो, होइन त। त्यही भएर तिनीहरू चाहिँ आफैलाई चाहिँ एकदम जीवित मण्डली भनेको, तर प्रभु येशूले चाहिँ तिनीहरूको आत्माको परिस्थिति चाहिँ तिमीहरू चाहिँ मरेका छौ भन्नुभएको। जागा रहौ र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रो काम मेरा परमेश्वर सिद्ध भएको भेट्टाएको छैन। जति जोसिलो भएर पनि, जति जागरुलो भए पनि, जति राम्रोसँग सङ्गति हिँडे पनि, प्रस्ताव गरे पनि, प्रार्थना गरे पनि, वचन दिए पनि, वचन बोले पनि, अरूलाई सुसमाचार सुनाए पनि, है। अब प्रभु येशूले हामीले गरेको काम आफ्नो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन भनेपछि के होला त? जोसिलो जागरुलो भएर मात्र हुन्छ त? होइन त, मैले यस्तो गरेछु, उस्तो गरेछु, मैले त अब प्रस्ताव पनि गरेछु, कुरा टेकेको टेकै छु भनेर मात्र हुन्छ त? प्रभु येशूले परमेश्वरको अगाडि हामीले गरेको एक एक क्रियाकलापहरू सिद्ध भएको टक्राउनु परेन। अब सिद्ध भएको नभएको हामीले केलाउने हो र? हाम्रो दिमागले भेट्ने हो र? होइन त। हामीलाई ठिक भनेको, राम्रो भनेको, असल भनेको, यो त सही हो, यो त एकदम राइट हो भनेर हामीलाई राइट दिएर राइट हुने कुरा होइन। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। प्रभु येशूले परमेश्वरको अगाडि यो राइट भयो, यो राइट हो भन्न मिल्ने, भन्न सक्ने हुनपर्छ। नै भने हाम्रो कुनै पनि क्रियाकलाप, कुनै पनि काम परमेश्वरको अगाडि हाम्रै तर्फबाट हाम्रै तरिकाले टक्राएर हुनवाला छैन है। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। प्रभु येशूले चोर जस्तै आउँछु, चोर जस्तै आउँछु भन्ने कस्तो खालको मान्छेलाई हो त? कस्तो खालको मान्छेलाई हो त? आफैलाई ठिक्क पार्ने, आफैलाई एकदम ठिक छु भन्ने, आफ्नो सेवकाईको तरिका एकदम राइट छ भन्ने, एकदम आफैलाई एकदम सबै कुरो मिलाएको, जोसिलो भएको, जागरुलो भएको, यस्तो गर्दा पनि भएको जस्तै देखिने, यस्तो गर्दा पनि भएको जस्तै देखिने है। अब यस्तो गर्यो भने चाहिँ मण्डली बढ्दो रहेछ, विश्वासी बढ्दो रहेछ, ए मान्छे थुप्रै आउँदो रहेछ, यस्तो रहेछ, मान्छे थुप्रै आयो भने राइट त भयो नि भन्ने खालको विचार पनि हुन्छ नि। तर त्यही नै हो त सिद्ध हुने तरिका। प्रभु येशूले हेर्ने आत्माभित्रको कुरा, बाहिर देखावटीको कुरा होइन, मान्छे थुप्रै बेला भएको होइन है। अब पिताको अगाडि प्रभु येशूले हामीले गरेको एक एक क्रियाकलापहरू राइट भएको, सिद्ध भएको भेटाइदिन पर्यो।
अब त्यो सिद्ध भएको नभएको चाहिँ हाम्रो हिसाबले भेट्ने चिज होइन। तर यहाँ एउटा कुरा चाहिँ हामीले समेट्न मिल्छ, त्यो चाहिँ हृदयको सफाई। हृदयको सफाई, हृदयको सफाईको तरिका पुगेन भने जतिसुकै गर, जति माथि माथि उफ्र, त्यो केही हुनेवाला छैन। अब मतलब नगरेर आफ्नो आत्माको परिस्थिति बुझ्न नसकेर, मतलब नगरेर प्रभु येशूको अगाडि टक्राउन खोज्दै नखोजेर बसेकाहरूको लागि चोर जस्तै आउँछ भन्नुभएको प्रभु येशूले। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्। लुगा भनेको धार्मिकता, आज्ञा पालन, परमेश्वरलाई मन पर्ने कुरा गर्ने, मन नपर्ने कुरा इन्कारने। हिजो पनि हामी सिक्यौँ होइन त, आज्ञा पालन। आज्ञा पालन भनेको के हो त? परमेश्वरलाई खुसी पार्ने कुरै आज्ञा पालन हो। परमेश्वरलाई मनपर्ने कुरा खोजी खोजी गर्नु नै आज्ञा पालन हो, होइन त? मैले कतिलाई देखेको छु, परमेश्वरलाई जुटाउनु भएको छ भनेर ड्याम कि ड्याम अगाएको पनि मतलब छैन, होइन त, पुग्यो पनि मतलब छैन, हालेछ हालेछ, परमेश्वरले दिएको आशिष फाल्नुहुन्न भनेर ड्याम कि ड्याम पेट फुट्ने गरेर खान्छन्, होइन त? त्यो भनेको शैतानिक पावर हो, शैतानिक पावर, होइन त? परमेश्वरले जुटाएको आशिष भन्दै, होइन त, पेट फुट्ने गरेर खाने, त्यो चाहिँ शैतानिक पावर हो। त्यो आत्मिक कुरा होइन। त्यसरी आत्मिक कुरा हुँदै हुँदैन कुनै रीतिले पनि, है। त्यही भएर लुगा बिटुलो पारेका छैनन्। पाइलाई पछि, बलि पछि, क्रियाकलाप पछि, सोचाइ विचार पछि, सोचाइ विचार पछि, है, एकदम परमेश्वरको डर र भयसित, पीर फिक्रीसित, है, म परमेश्वरको अगाडि चुक्छु कि झुक्छु कि, म टक्रिन्छु कि, म परमेश्वरको नजरमा म राइट हुन्छु कि, होइन त? त्यो त मेरो हृदयको सफाइको तरिका पनि पुगेछ कि छैन? मेरो आत्माको परिस्थिति प्रभु येशूको अगाडि टक्राउनलाई अरूको आत्माको परिस्थिति पनि मैले सोच्दिन जानेछु कि छैन, है? जसले बिटुलो पारेका छैनन् त्यस्तोलाई चाहिँ प्रभु येशूले एकदम हिसाब राख्नु भएको रहेछ। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन् भनेको किनकि तिनीहरू योग्यका छन्। मसँग सेता वस्त्र लाएर हिँड्नेछन् भन्ने कुरा चाहिँ उठाइनेको दिनमा उठ्नेछन् भन्ने कुरा हो के? उठाइनेको दिनमा उठ्नेछन् भन्ने कुरा हो। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन। जीवनको पुस्तकबाट मेटिने छैन भनेको अर्थ चाहिँ जीवनको पुस्तकबाट मेट्ने खालको कुरा पनि छ भन्ने कुरा हो। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँको दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। यो मैले पढेको अस्ति वचन पनि हामी छलफल गरेको है। यो सार्डिस मण्डलीको वचन पढेपछि चाहिँ मैले चाहिँ आफैलाई मरेकै भेटाएको के। अब पुरा मण्डली परिवार स्याहार सुसार गर्ने, आत्माको परिस्थिति स्याहार सुसार गर्ने, अब चारैतिर सबैतिर आज्ञा पालन, अब अनुमति सबै कुरा गर्छु नि, तर मेरो आत्माको परिस्थिति कुन ठाउँमा फुस्किन्छ, कुन ठाउँमा चिप्लिन्छ, त्यो चाहिँ मैले अलिक मतलब नपुर्याएको। त्यही भएर चाहिँ म आफैलाई चाहिँ मरेकै भेट्टाएको। त्यही भएर एक दुईचोटि वचन पनि पुलपिटमा पनि नजाम, वचन पनि नदिम भनेर पनि अब मरेको मान्छेले के वचन दिने भन्ने तरिकाले पनि म एक दुईचोटि दुई चारचोटि म रोकेर बसेको, होइन त। अब यसो भित्रबाट चाहिँ मलाई आउँछ नि, अगुवाई भएको छ, अगुवाई भएको छ, वचन आयो आयो आउँछ भन्छु, होइन त। तर मेरो वचनले काम गरेको नगरेको मैले पत्ता लगाउनु पर्दैन, होइन त। मेरो वचनले कसको जीवनमा काम गरेछ, होइन त, कहाँ कहाँ काम गरेछ, त्यो मैले ख्याल गरेन भने, पत्ता लगाउन सकेन भने, मैले खोजी गरेन भने म चाहिँ मेरो आत्माको परिस्थिति चाहिँ मरेको हो, मेरो आत्मा मरेको हो। त्यही भएर अब मरेको आत्माको परिस्थितिबाट चाहिँ म नबोलौँ एकछिन भनेर मैले रोकिरहेको थिएँ है। अब अहिले समय नजिक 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 हुँदै आएछ है। समय जति नजिक आएछ मेरो परिस्थिति के हुने हो, म कहाँनिर उभिएछु, मैले के गरिरहेको छु? प्रभु येशूले पिताको अगाडि मलाई हेरेर शुद्ध राइट भनिदिनुहुन्छ कि नै? त्यो त मेरो कुरा होइन, मेरो दिमागले भेट्ने कुरा होइन, मेरो मुखले बोलेर मात्र हुन्न, होइन त। अब म कतिको सफा छु है। पहिला मिजोराममा हुँदा जुन जति पढाए पनि जति पढाए पनि जति पढाए पनि जति पढाए पनि एक नटिप्ने एक नटिप्ने, होइन त। त्यहाँबाट म आफैलाई पहिलाउँदै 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 गएको, त्यहाँबाट पवित्र आत्मा पनि मैले भेटाएको भनौँ होइन त। अब अहिले पनि त्यति बेलाको चाहिँ स्वरूप जस्तै अहिलेको चाहिँ लाइकनेस, इङ्ग्लिसमा चाहिँ लाइकनेस, परमेश्वरले कसरी कसरी काम गर्नुहुन्छ, पुत्रले कसरी कसरी काम गर्नुहुन्छ, पवित्र आत्माले कसरी कसरी काम गर्नुहुन्छ, होइन त। त्यसको नतिजा, त्यसको तरिका, पवित्र आत्मा चल्ने तरिका अहिलेको संसारमा पवित्र आत्माको मिसन, पवित्र आत्माको काम, पवित्र आत्मा चल्ने तरिका हामी मण्डलीहरूमा, क्रिस्चियनहरूमा धेरै भ्रम, पुरा भ्रमै भ्रम मैले देख्छु। एकदम आत्मिक बनेर पवित्र अलिकति हल्लाउने बित्तिकै लामा झाँक्री पनि हालिदिन्छन्, पवित्र आत्मा हल्लाउनु पनि हालिदिन्छन्। कसलाई छुट्याउने हो त नि, होइन त। अब पवित्र आत्माको मिसन, पवित्र आत्माको टार्गेट, लक्ष्य, पवित्र आत्माले गर्न खोजेको काम कुन हो? त्यतातिर भन्दा त्यो हालिनेतिर, अन्य भाषातिर, के केतिर के केतिर हामी पुरा बिजी छौँ के, बिजी छौँ के। पवित्र आत्माले खोजेको ठेट मिसन, ठेट लक्ष्य भनेको मण्डली परिवारहरूले हामी सिक्नुपर्छ, सिक्नुपर्छ है। भइहाल्छ नि, भइहाल्छ नि भन्दै जे पनि गरेछौँ, जे पनि बोलेछौँ, भइहाल्छ नि। बाइबल पुस्तकमा पनि भइहाल्छ पनि छैन, स्वर्गमा पनि भइहाल्छ नि भन्ने शब्द चाहिँ भेट्ला जस्तै मलाई मान्दैन, होइन त। अब हामी मान्छे हौँ, कमसेकम येशू जस्तै कहाँ हुन्छौँ, भइहाल्छ नि। यो सबै झुटो शिक्षा हो, झुटो शिक्षा हो, होइन त। येशू जस्तै अलिअलि पुगेन भने पनि भइहाल्छ नि भन्ने हो त, होइन त। त्यसो भए त लाइन थाहा पाऊँ न गीतमा पनि, होइन त। अलिअलि भएपछि भइहाल्छ नि भन्न पनि भाका मिलाउँ न, होइन त, होइन त। अब हुँदैन, हुँदैन। स्वर्गलाई धमिलो पार्न खोज्ने शैतानपट्टिको करतुत हो त्यस्तो कुराहरू, होइन त। स्वर्गलाई धमिलो पार्ने, पवित्र आत्मालाई धमिलो पार्ने, पवित्र आत्माको कामलाई धमिलो पार्ने यो दुष्ट्याइ मण्डली परिवारहरूमा है, विश्वासीहरूमा विशेष गरी म अनुरोध गर्छु कि आफैसित पवित्र आत्मा छ, आफैलाई पवित्र आत्माले चलाएको छ, पवित्र आत्माकै काम मैले गरेछु भन्नेहरूको लागि होसियार म चेतावनी दिन चाहन्छु। के तपाईँको सेवकाई, तपाईँको चल्ने तरिका, सेवाई गर्ने तरिका, प्रार्थना गर्ने तरिका, नाच्ने तरिका, पिताको अगाडि प्रभु येशूलाई सिद्ध भेट्टाउने तरिका मिलेको हो त?
त्यही भएर अहिले मलाई कस्तो आएको छ भने नोआको जलप्रलयमा नोआले रुख ढालेर काठ चिरेर पोटेर बनाएर जहाज बनायो, कति सजिलो भएको। अहिले आगोको प्रलयबाट नोआलाई धर्मी भेटाउनु भयो परमेश्वरले। नोआलाई आफ्नो परिवारलाई काठको जहाज बनाएर बचाउनु भयो। अहिले आगोको प्रलयमा त्यो काठकै जहाज बनाउने हो भने हुन्छ त? पुग्ला त? आगोको प्रलयमा त आगोले त सिद्धाइदिन्छ नि, होइन त? आगोले त सिद्धाइदिन्छ नि है। आगोले डराल्न नमिल्ने, आगोले डराल्न नमिल्ने। हिब्रूको 12 अध्यायमा पनि लेखेको छ, हाल्लिन नमिल्ने, हाल्लिन नमिल्ने, आगोले डराल्न नमिल्ने। नोआको जहाजभन्दा त अलिक गहिरो, अलिक गम्भीर हुन्छ होला है, अलिक गम्भीर हुन्छ होला। ए केटाकेटी हो, विश्वासी जन हो, हाम्रो जति होस जोस भएर जति हामी चलिरहेछौँ, प्रभु येशूले मलाई सिद्ध भेट्टाउनु हुन्छ कि हुन्न भन्ने हिसाबसित हामी चल्न सिक्नुपर्छ, जान्नुपर्छ। मेरो भावना, मेरो विचार त्यो परमेश्वरको अगाडि, प्रभु येशूको अगाडि टक्रिने खालको हो कि होइन है। अब नोआको पालामा काठको जहाज बन्यो, अहिले आगोको प्रलयबाट जोगिन, बाँच्न चाहिँ विश्वासको जहाज, विश्वासको जहाज भनेपछि नोआको जहाजभन्दा अझै विशेष खालको जहाज हुनुपर्छ, धेरै उन्नत खालको, धेरै सध्य खालको। आगोले भेट्न हुन्न, हल्लिन पनि हुन्न र प्रभु येशूले पिताको अगाडि सिद्ध भेट्न मिल्ने जहाज, विश्वासको जहाज बन्नुपर्छ है। यो त लास्टै महत्त्वपूर्ण कुरा, लास्टै लास्टै गम्भीर कुरा हो, लास्टै गहिरो कुरा हो। यो हल्का मान्ने जति चाहिँ होसियार है। तपाईँहरू उठानीको दिनमा उठ्नु होला कि नहोला? उठानीको दिनमा उठ्नलाई प्रभु येशूले यहाँ सर्लक्कै दिनुभएको छ वचन, कस्तो कस्तो तरिकाले तयार हुनुपर्ने। तर हामी चाहिँ को कोले कता कता के के, को कोले कता कता के के बोल्यो, के के सिकायो, कुन कुन सिद्धान्त निकाल्यो, त्यो बट्याइ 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 बनावटी आत्मिक बन्ने सिद्धान्ततिर हामी धेरै जसो लागेका छौँ है। अहिले 2025 आगोको प्रलयको स्वरूप हो कि अझै त्योभन्दा पनि ठुलो ठुलो आउँछ त मलाई लाग्छ है। अब अमेरिकाको लस एन्जलस धेरै तरिकाले खरानी बन्यो, खरानी बन्यो। किन लस एन्जलसमाथि परमेश्वरको रिस यति साह्रै किन परेको होला भन्दा मेरो मनमा खेलेको कुरा के, लस एन्जलसमा चाहिँ यो हिरो हिरोइनीहरू, एक्टर एक्ट्रेसहरू बस्ने ठाउँ, पुरा रमझम रमाइलो, पुरा पैसा, पुरा पैसा, पैसा, ए नाटकै नाटककारहरू बस्ने ठाउँ, नाटकै नाटककारहरू बस्ने ठाउँ है। अहिले हामीहरू पनि नाटककार हौँ कि होइनौँ त? तिनीहरू त शरीरमा नाटककार भयो, हामी आत्मामा नाटककार भयो कि भएनौँ? आत्मिक नाटककार म छु कि? हिरो भनेर वचन बोल्दैछु कि? हालेलुया भन्दा पनि हिरो भनेर हालेलुया भनेको हो कि? फटाफट फटाफट अन्य भाषा बोल्दाखेरि हिरो भनेर बोलेको हो कि? हिरोइनी भनेर बोल्ने हो कि? है, अब हिरो हिरोइनीलाई चाहिँ परमेश्वरको अगाडि टक्न पटक्कै हुँदैन। परमेश्वरले तिनीहरूलाई पहिला आक्रमण गरेको। त्यसको आत्मिक अर्थ चाहिँ यो आत्मिक परिस्थितिमा पनि हिरो हिरोइनी बन्ने चाहिँ परमेश्वरले सिद्धाउने हो, सिद्धाउने हो। नक्कल पार्न हुन्न है, नक्कल पार्न हुन्न। नक्कल पार्ने बानी मसित छ कि छैन? नक्कल पार्ने मान्छे परमेश्वरको नजरमा धर्मी हुन कुनै हालतमा पनि मिल्दैन, मिल्दैन है। त्यसपछि जीवित छौ त भन्छौ, तर तिमीहरू मरेका छौ। म आफैलाई पनि खुब खुब हिसाब किताब गरेँ, खुब केरकार गरेँ, केरकार गरेँ, होइन म पनि मरेकै हुनपर्छ यो तरिकाले। अब वचन कति आउँछ, कति आउँछ, कति आउँछ, कति हुरुत्त फुरुत्त कति आउँछ। यो पनि परमेश्वरबाट आएको हो कि दुष्टबाट हो कि? मैले बोलेको वचन यो चार्ट पनि परमेश्वरको अगाडि कस्तो हुन्छ, कस्तो हुन्छ भन्छु है। अब हिजो बेलुका त्यो गुनमाया बहिनीको फोन आउँदा पनि मलाई त कता कता परमेश्वर मलाई सम्झिदिनु भएको हो क्या हो जस्तो लाग्यो है। अब पवित्र आत्माले छुपेको पक्रेको होइन त, एकछिन त खुब गर्नुभएको, अब हराउनु भएको, दुई तिन जागृति हरायो, हराएपछि अब चाहिँ मन लागेछ भन्दाखेरि परमेश्वरलाई छिटै वास्ता गर है भने जस्तै मलाई लागेको कि होइन त। अब त्यसो भए त मलाई अलिअलि कता कता वास्ता गर्नुभएको हो क्या हो, सोचिदिनु भएको हो क्या जस्तो लागेको कि है। त्यही भएर अब चाहिँ समय यस्तो नजिक आयो कि, यस्तो नजिक आयो कि है, सुन्नु है, प्रार्थना गर्दा पनि, प्रस्ताव गर्दा पनि, बोल्दा पनि, खाना खाँदा पनि, हामीले है अघि त्यहाँ मैले देखाउने जायखम गर्दा पनि चुप लाएर एक मुख नखोलेर हिँडेछ, कोही कोही त गजीमा हात हालेर त्यो नाटक भयो कि साँचो भयो त? अन्त परमेश्वर अगाडि गोजीमा हात हालेर नाच्छन्, नाटक भएन। नाटककारहरू त सबै नाश गर्ने हो कि रे, के गर्ने होइन त? अब मेरो बोलीचाली पनि नाटक जस्तै है, हिरो हिरोइनीको बोलीचाली छ कि छैन? मेरो बोलीचाली परमेश्वरको अगाडि टक्क टक्क टक्रेछ कि नै होइन त? यो कुरा मिलाउनु बानी, कुरा मिलाउनु बानी तपाईँहरू उठानेको दिनमा उठ्नुहुन्न है, बच्चाहरू पनि है। कुरा मिलाउनु बानी भएको चाहिँ उठानेको दिनमा तपाईँहरूको लागि ठाउँ छैन। ल मैले टिकट क्यान्सल गरिदिएँ ल है। कुरा मिलाउनु बानी, नक्कल पार्ने बानी होइन त, एकातिर एकातिर बोल्ने, एकातिर एकातिर चल्ने, यस्तो चाहिँ परमेश्वरको अगाडि प्रभु येशूले सिद्ध भेट्न हुन्न, सिद्ध भेट्न हुन्न। त्यही भएर उठानेको दिनमा उठ्नलाई प्रभु येशूले तयार पार्न खोजेकाहरूलाई है, कस्तो कस्तो सातवटा मण्डलीलाई लेखेको कुराहरू कस्तो कस्तो छ होइन त। अब प्रभु येशूले मलाई चाहिँ पिताको अगाडि सिद्ध भेट्न पर्छ। मेरो दिमाग खेल्ने तरिका पनि, मेरो सोचाइ विचारहरू पनि, मेरो आँखाको हेराइहरू पनि, मेरो हात खुट्टा चल्ने तरिकाहरू पनि, मेरो मुटुको धड्कनको तरिकाहरू पनि होइन त, मेरो रहर र अभिलाष पनि होइन त, कतातिर लाग्छ है। अहिले यसपालि बाल जागृतिमा मलाई एकदम सिरियस लागेको चाहिँ अब रामपुरमा अलिक नाटककारहरू अलिक धेरै छन्, होइन त, नाटककारहरू धेरै छन्, होइन त। त्यसपछि कति बेला कति बेला के के हो के के हो के के हो के के रिपोर्टहरू आइरहेको छ के, होइन त। अब चाहिँ नाटक सिद्धिनु पर्यो रामपुरमा पनि, होइन त। रामपुरमा केटाकेटीहरूबाट नाटक सिद्धिन पर्यो। अब सिद्ध छैन भने म चाहिँ मासतिर होइन, म त तलतिरै बस्ने हो, अब बाह्र घरे जागृति मण्डलीको बिल्डिङ चाहिँ म कब्जा गर्ने हो भन्ने खालको छौ भने, होइन त, आनन्दले हिसाब किताब गर्न बस, होइन त। उठानीको दिनमा साटसुट हामी छोडेर हिँड्छौँ, तपाईँहरू चाहिँ कब्जा गर्ने। यो मण्डलीको कोठा कसलाई चाहियो ल, कसलाई? उता स्टुडियो कोठा पेन्ट गरेर झ्यालढोका लगाइदिन्छौँ, कसलाई चाहियो ल भन्नु। हाम्रो कोठाहरू को कसलाई चाहियो भन्नु। अब नक्कल पार्ने, नाटक पार्ने, एकातिर बोल्ने एकातिर गर्ने, होइन त। अब त्यो आत्माको सफाइ नखोज्ने, परमेश्वरको वचन, परमेश्वरको पवित्रतालाई धमिलाउने काम गर्ने मान्छेलाई चाहिँ यो उठानीको दिनमा कोही पनि आश नगर, आश नगर है। प्रभु येशूले चाहिँ पिताको अघि सिद्ध भेट्टाकोलाई मात्रै टक्का टक्का चुन्ने हो। पवित्र आत्माको छाप पनि टक्का टक्का दिन पठाउने हो। आफ्नो सुर आफ्नो धुन, आफ्नै ज्ञान बुद्धि, आफ्नो सुर आफ्नो धुन, आफ्नो ज्ञान बुद्धि है। मैले कति बेला कोही कोही केटाकेटीहरूलाई ल यसरी गर त भन्दाखेरि ठ्याक्क भनेको भन्दा आफ्नो सुर आफ्नो तरिका टक्क मिलाउन खोज्ने क्या, होइन त। हो, त्यस्तो हुन्न, उठानीको दिनमा उठ्दैन त्यस्तो मान्छे है। त्यही भएर आज उठाइनेको दिनमा उठ्नुलाई जागृति परिवारको केटाकेटी सबै तयार हुन पर्यो, तयार हुन पर्यो। परमेश्वरको अगाडि सिद्ध भेटिन पर्यो, सिद्ध भेटिन पर्यो। परमेश्वरले नोहालाई धर्मी भेटाउनु भएको थियो है। परमेश्वरले मलाई पनि धर्मी भेटाउनु हुन्छ कि हुन्न त? नोहा बाजे जस्तै मलाई पनि धर्मी भेटाउनु हुन्छ कि हुन्न है? त्यसको पिर, त्यसको टेन्सन, त्यसको चिन्ता बोकेर हिँडौँ, बाँकी कुरा घटाउँदै जाऊँ के, बाँकी कुरा घटाउँदै जाऊँ, होइन त। अब म बोलेको तरिका, म चलेको तरिका, बुढीसित बोल्ने तरिका, बुढासित बोल्ने तरिका, साथीसित बोल्ने तरिका, होइन त, एकअर्कासित बोल्ने तरिका, होइन त। अब सिद्ध प्रभुले सिद्ध भेट्नुहुन्छ कि नै? कतै मैले नक्कल पारेँ कि, नाटक पारेँ कि, कतै हिरो हिरोइनीको काम मैले गरे जस्तै लाग्यो कि, भयो कि भएन होला? यस्तो यस्तो पिर टेन्सन अब हामीलाई चाहियो है। कुरा मिलाउन बानी परमेश्वरलाई एक मन पर्दैन। हामी ठक्को हौँ कि परमेश्वरको अगाडि प्रभु येशूले सिद्ध भेट्न हुन्न, कुरा मिलाउनु बानी भएको, होइन त। त्यही भएर आज उठाइनेको दिनको लागि तयार हुनलाई जागृति परिवारको एक एक केटाकेटी बालबालिकाहरू है, अब हामी सबै ठुलोलाई पनि हो है, ठुलोलाई पनि हो, केटाकेटीदेखि लिएर अहिले एउटा कुरा चाहिँ हिजो जुन वचनको अन्तिममा भनेको होइन त, अब रोकेट बम आउला, हवाईजहाजबाट बम पड्काउला, होइन त। अब यहाँ हामी बसेछौँ, होइन त, अब यहीँ ड्राममा पड्केला, होइन त। अब प्रभु येशूको नजरमा धर्मी ठहरिएको चाहिँ यो छवैमा बम पड्क्यो भने पनि उसलाई छुँदै छुँदैन है। अब धर्मी ठहरिएको छैन भने त्यही पचत्तै हुने हो। अब अहिले कति मान्छेहरू म ठिक छु, ठिक ठाउँमा छु, मेरो आत्माको परिस्थिति एकदम राइट छ, म उठाइनेको दिनमा उठ्ने हो, वचन यो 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 वचन भनेर वचनले मिलाई मिलाएर आफैलाई होइन त पाउडर लगाएर क्रिम लगाएर बसेको जस्तै वचन मिलाई मिलाई आफूसित मिलाई मिलाई पाउडर क्रिम लगाए जस्तै लिपस्टिक लगाए जस्तै गरेर बस्ने जति त्यो बम पड्किने दिनमा बाँच्छ कि मर्छ? त्यसलाई त फाइनल गर्ने हो नि। अब मरेपछि फाइनल हुन्छ होइन त? नमर्नुलाई बाटो खोज्ने होइन र, त्यो मैले भनेको होइन त। बमले मलाई नछोस्, बन्दुकको गोलीले मलाई नछोस्, आगोले मलाई नभेटोस्, हल्लिने कुरा आउँदा हल्लाउने कुरा आउँदा नहल्लियोस्, नक्कल पार्ने बानी, नाटक पार्ने बानी, यो प्रभु येशूको आत्माको पवित्रतालाई धमिलाउने कुरा हो होइन त। अन्य भाषा बोल्यो भन्दैमा, लगातार सङ्गति हिँड्यो भन्दैमा, पश्चाताप म गरेको गरेकै छु भन्दैमा, गोडा टेकेको टेकै छु भन्दैमा, गोडाको छाला पनि मैले उप्काइ भ्याएको छु भन्दैमा होइन त, बाइबल दिनमा यति अध्याय पढ्छु भन्दैमा, अब चाहे वक्ता होस्, जागृतिकै वक्ता होस् न, वचन दिने वचन जान्ने थियोलोजियन होस्, आत्मिक थियोलोजियन हो किन नहोस्, पिताको अगाडि प्रभु यीशुले धर्मी सिद्ध भेट्न सक्नुपर्छ है। मैले जानेछु भन्ने शब्दले सिद्ध बनाउँदैन, मलाई आउँछ मलाई थाहा छ भन्ने शब्दले मलाई सिद्ध बनाउँदैन है। हाम्रो मनभित्र चाहिँ एउटा डर के हुन पर्यो भन्दा प्रभु येशूको शुद्धता र पवित्रतालाई धमिलाउने मान्छे म चाहिँ हुन हुँदैन, यति हो। ल आजको लागि वचन यतिमै राखौँ। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।